Hi guys, welcome back to my channel. This is me Asmita. If you new here, तपाईहरु चाहिँ मेरो च्यानल नयाँ हुनुहुन्छ भने चाहिँ म चाहिँ अस्मिता राई। अनि आज चाहिँ हामी बाहिर जान लागेको, हामी चाहिँ अलिअलि सामानहरू किन्नलाई अनि अलिअलि घुम्नलाई पनि हामी चाहिँ एक ठाउँ जान लागेको। त्यो ठाउँको नाम चाहिँ के हो थाहा छैन मलाई नि। हामी चाहिँ त्यहाँ जान लागेको। अनि अहिले चाहिँ 12 बजिसक्यो, हामी चाहिँ यहाँबाट हिँड्न लागेको। अहिले चाहिँ हामी दिदीको पसलमा छौँ। यहाँ हुनुहुन्छ मेरो साथी प्रीति। आज नै प्रीति हो ड्राइभ गर्ने चाहिँ, त्यही भएर मैले यसलाई मेरै घरमा बोलाएको हो यता ड्राइभ गर्नुलाई। प्रीति त्यहाँ छ, प्रीति चाहिँ रेडी हुँदैछ। ल let's go. अब चाहिँ हामी यहाँबाट हिँड्छौँ। यहाँबाट चाहिँ जे सुकेधारा चाहिँ जानुपर्ने हुन्छ। सुकेधाराबाट चाहिँ
सिधै होइन।
त्यो न्यु रोडको पट्टि जानु पर्ला क्या। त्यो ठ्याक्कै हामी के भन्छ हौ, त्यो के दरबार छ नि, हो त्यो दरबारबाट जाने हो। अहिले चाहिँ हामी यहाँ दरबार मार्ग छेउतिर छौँ।
कति महँगो पार्ने हो एउटा किन्दा।
हामी चाहिँ यहाँ बुटिकमा आएको के, बुटिकमा आएको होइन। अनि बुटिक चाहिँ यहाँ रोडकै छेउमा रहेछ, तर पार्किङ चाहिँ गर्नु चाहिँ भित्र ल्याउनु पर्ने रहेछ। अनि फेरि पार्किङ गरेको पनि चार्ज लाग्ने रहेछ गाइस, चार्ज लाग्ने रहेछ। अनि त्यही हो, यहाँ हामी चाहिँ सामान अब हेर्छौँ कस्तो कस्तो रहेछ भनेर। यहाँ कुर्ता, मेन चाहिँ कुर्ता हेर्न आएको क्या, कुर्ता हेर्न आएको हो हामी चाहिँ खास चाहिँ। धेरै खतरा सपिङ गऱ्यौँ मैले यहाँ लियो। अनि प्रीतिले पनि आफ्नो सामान बोकिरहेको छ होइन। अनि हामीले चाहिँ स्कुटर पार्किङ गरेको चाहिँ I think भयो होला 50 मिनट्स चाहिँ। अब चाहिँ यहाँबाट हामी फेरि ठमेल चाहिँ हाम्रो ट्रेकिङको सामान लिनु छ कि। ट्रेकिङको मेन चाहिँ हामी खास चाहिँ ट्रेकिङको सामान भनेर नि हेर्न आएको हो। अब चाहिँ हामी यहाँबाट ठमेल लाग्छौँ ट्रेकिङको सामान किन्नलाई। सामान चाहिँ कहाँ राख्ने होला प्रीति? तेरो मेरो डिकीमा त केही छैन होला, डिकीमा राखिदिउँ न त ल।
डिकी के छ तेरो डिकी?
खाँदखुद हो। ल हामी चाहिँ जाममा फसिरहेको छौँ, यहाँ जामको वेट गरिरहेको छ। कति बेला जाम खोल्छ घाम। म यसरी आउँदो रहेछ सामान त। यो भिडमा त नि हामी केही पनि देख्दैन त। कति धेरै मान्छे काला पत्थरमा। वाह, बहिनीको साइजै पर्फेक्ट छ क्या। बहिनी प्लेन ब्ल्याकमा, प्लेन ब्ल्याक छैन, प्लेन ब्ल्याक छैन।
कलर राम्रो छ त अनि।
यो त कसरी राम्रो हो त नि। बहिनीको
यस्तो लगा बुकको।
यतिजना मान्छेहरू ट्रेकिङ जाने मौकामा छन्। कता कताको यात्रा हो। कस्तो राम्रो यो त राम्रो लाग्यो।
अघिकै राम्रो छ। हेर्न।
तर त अस्ति एउटा बहिनी त अस्ति एमबीकै लिँदा नि हुँदो रहेछ हो। एउटा यो राम्रो लाग्यो एउटा, यो चाहिँ यो पनि ठिकै थियो, तर यो यसको क्वालिटी भन्दा त त्यो चाहिँ खास सघाउनु, यो भन्दाखेरि यो सजिलो हुन्छ हिँड्नलाई। यो स्ट्रेचेबल हो, यो स्ट्रेचेबल छैन। अनि अहिले चाहिँ अब हामी चाहिँ यहाँबाट ठमेलबाट निस्किन लागेको। हामीले चाहिँ काला पत्थरबाट यति धेरै सामान किन्यौँ, त्यत्रो ब्याग किन्यौँ, यत्रो पोका छ, स्कार्फ छ, यति धेरै सामान किन्यौँ कि अब यहाँ ठमेलबाट हामी चाहिँ त्यो ठाउँमा जुन हामी जानु लागेको ठाउँ त्यहाँ चाहिँ पुग्नु जानु लागेको। तर टाइम चाहिँ यति धेरै भइसक्यो, 4 भइसक्यो। अब चाहिँ हामी यहाँ ठमेलबाट निस्केको, यहाँबाट चाहिँ हामी सोह्रखुट्टे हुँदै उता जानुपर्ने रहेछ माछा पोखरीतिर।
सिधै हेर्न त।
बल्ल बल्ल हामी यहाँ शान्तिधाम भन्ने ठाउँमा हामी चाहिँ बल्ल आइपुग्यौँ। थोडा धेरै दुःख पाएन हामीले त थाहा नभएर। झिलिमिली छ नि पुरै। 5:30 भइसक्यो, हामी चाहिँ यहीँ छौँ। अब चाहिँ हामी यहाँबाट बौद्ध जान्छौँ, बौद्धबाट चाहिँ हामी घर जान्छौँ। बाबा रोड हाउस रे। आमा 10 बजीसम्म रहेछ नि त। अहिले चाहिँ 5:30 हुन लाग्यो। म चाहिँ यहाँ घरबाट निस्केको अनि मैले चाहिँ इनड्राइभ गरेको छु। मेरो इनड्राइभ चाहिँ ऊ त्यहाँ वेट गरिरहेको छ मलाई। म चाहिँ यहाँबाट निस्केको अनि सबैजनाहरू आउँदै, भक्तपुरबाट पनि आउँदैछ, कोटेश्वरबाट पनि आउँदै होला। अनि अब चाहिँ म चाहिँ यहाँबाट इनड्राइभ गरेर गङ्गबु बस पार्क जानुपर्ने हुन्छ। ल अब म तपाईँलाई बाटोमा भिडियो देखाउने छु। म चाहिँ अहिले यहाँ नयाँ बस पार्कमा छु, ठ्याक्कै टिकट काट्ने ठाउँमा। यहाँ चाहिँ साथीहरूलाई वेट गर्नुपर्ने हुन्छ। अनि सबैभन्दा चाँडो चाहिँ मै आइपुगेको छु क्या। सो तिनीहरूलाई वेट गर्नुपर्ने भयो। टिकट चाहिँ काटेको छैन, अब टिकट लिनुपर्छ। टिकट चाहिँ के हुन्छ भने बेसी सहरको लागि लिन्छौँ। अँधेरोमा हिँडेको, अहिले त उज्यालो नै भइसक्यो। अघि म आउँदाखेरि एकदमै अँध्यारो थियो, अहिले चाहिँ उज्यालो भइसक्यो। केटीहरू चाहिँ अहिलेसम्म आएको छैन, भक्तपुरबाट आउने लक्ष्मीहरू चाहिँ आएको छैन। हामी चाहिँ वेट गरिरहेछ, उनीहरू चाहिँ आएकै छैन। के हो के हो, कहाँ चाहिँ रहेछ? यहाँ आइपुग्यो भनेको छ, तर खोइ त आएकै छैन उनीहरू। कहाँ हो कहाँ हो? म चाहिँ यहाँ वेट गरिरहेको छु। प्रीति चाहिँ अघि नै आइसक्यो। समथिङ गोप्रो हुँदा कस्तो हल्लाउँदैन त्यो। अब चाहिँ हामी यहाँबाट यो लमजुङको बेसी सहरबाट हामी चाहिँ खाङसारको लागि निस्कन्छौँ। खाजा पनि साथीहरूले खाइसक्यो। अनि हामी चाहिँ अब यहाँदेखि चाहिँ यहाँबाट चाहिँ यो स्कोर्पियो बोलेरोमा जानुपर्ने हुँदो रहेछ खाङसार। तर यहाँ खाङसार होइन, यहाँको दाइले खै चामेसम्म मात्रै पुग्छ भनिरहेछ। हामीले चाहिँ खाङसारसम्म जाने भनेर सोचेको थियो, तर यहाँको दाइले चाहिँ के भन्छ भने चामेसम्म मात्रै पुग्छ भनिरहेछ। हेरौँ अब चामेमा बस्छौँ या खाङसारमै पुग्छौँ, त्यो अब हेर्नै पर्छ। मलाई चाहिन्छ प्रीति चाहिँ यहाँ तल हिँड्दैछ, किनभने चाहिँ गाडीमा खास 9 जना हो, तर हामी चाहिँ 11 जना भएर यहाँ अब झर्नु पऱ्यो क्या, पुलिसले चेकिङ गर्दो रहेछ। सो त्यही भएर हामी चाहिँ यहाँ चेकिङ परेर हामी चाहिँ हिँड्दै जाँदैछौँ। यहाँ गाडी वेट गरिरहेको छ। हामी चाहिँ 11 भयो नि त, 9 चाहिँ हुनुपर्ने रहेछ सिटमा। सो बाटो यस्तो अँधेरो भइसक्यो। बोङ झर्ना अरे। ब्याग चाहिँ कसरी समात्ने होला, बोतलहरू हेरे, बोतलहरू यत्रो ब्याग चाहिँ भोलि उकालोमा चाहिँ बोक्नु सक्छ जस्तो लागेन मैले। प्रिटी आँट गरेर चाहिँ ल्याइयो। यहाँ चाहिँ हामी 4 जना बस्छौँ होइन, हाम्रो रुम चाहिँ यो। उयो चाहिँ उता खानु न ड्राई त। ल बस्नु सबैजना। हुन्छ।
डिलमा नहिँड्ने, कुनामा रोकिने है। अनि मान्छेहरू आउँदाखेरि पनि उनीहरूलाई साइड दिने, आफू साइडमा बस्ने। अनि जाँदाखेरि अब कसैले त अब फालिदिन्छ तल तल तलै पुग्यो नि त होइन।
हाई गाइस, गुड मर्निङ। म चाहिँ अहिले यो चामे मनाङको चामेमा छौँ हामी चाहिँ। अनि अब चाहिँ हामी चाहिँ यहाँबाट चेकआउट गरेर हामी चाहिँ हिँड्न लागेको। अब चाहिँ हामी चेकआउट गऱ्यौँ। अब चाहिँ हामी यहाँ ब्रेकफास्ट लिन्छौँ। अनि ब्रेकफास्ट लिएर हामी चाहिँ खाङसारतिर लाग्छौँ। खाइसकेँ। लाने लाने।
होला नि, Free parking छ।
Free trekking.
अनि हामी चाहिँ यहाँ खाङसारबाट खाना खाएर अब चाहिँ हामी चाहिँ तिलिचोको बेस क्याम्पतिर लाग्यौँ। अनि बेस क्याम्प चाहिँ आज हाम्रो बस्ने ठाउँ भनेको चाहिँ आज हामी बेस क्याम्पमा हो। अनि बेस क्याम्पबाट चाहिँ भोलि फेरि तिलिचो लेक लाग्छौँ। यहाँ खर्का अनि तिलिचो हामी चाहिँ अब यो साइड हिँड्नुपर्ने हुन्छ। तपाईँहरू पुगेर फर्किनु भयो? यो चाहिँ तिलिचोको जाने बाटो। अभियसली मैले चाहिँ यहाँ भिडियो लिइरहेको छु। 4070 मिटर श्रीखर्का 4070मा छौँ अहिले हामी, जे भए पनि 70मा। गाइजहरू यहाँ हिँडिरहेको छ।
Hello guys, अब हामी चाहिँ यस्तो बाटो हिँड्नुपर्ने छ है। यस्तो यहाँ हेर्नु है, ढुङ्गा ढुङ्गा, यस्तोमा ढुङ्गा झर्ला भन्ने पिर यस्तो।
फेस चाहिँ कुरा नगरौँ, एकदमै डिस्कस्टिङ देखिरह होला मेरो फेस चाहिँ। मेरो फेसलाई माइन्ड नगर्नु। अब तपाईँहरू चाहिँ पछाडिको भ्यूहरू हेर्नु, यताको भ्यू हेर्नु तपाईँहरू चाहिँ, यताको बब्बाल भ्यू छ। यो चाहिँ घाम डुब्ने बेलाको भ्यू हो। अनि प्रीति चाहिँ यहाँ पारी छ, प्रीति एन्ड रबिनाको साथी। ल अब चाहिँ हामी यो ल्यान्डस्लाइड एरियामा हामी चाहिँ हाम्रो चाहिँ बाटो अब स्टार्ट हुन्छ यहाँदेखि। म चाहिँ यहाँ बनाउँदै हिँडिरहेको छु भिडियो। हाम्रो रबिनाजी एन्ड प्रीतिजी चाहिँ अगाडि अगाडि हुनुहुन्छ। अचु हाठिराइसक्यो क्या, तर
लोली है, यहाँ अलिक चिप्लो रहेछ।
चिप्लेलाई। ओहो बाटो चाहिँ यस्तो छ है। त्यो पनि मैले रिस्क लिएर यहाँ भिडियो चाहिँ बनाइरहेको छु।
यस्तो सुक्खाबाट आउला, यहाँ पानीबाट नआउ, चिप्लो रहेछ।
म त खतरा हिँडिरहेको छु नि।
यहाँ गाइस, ल्यान्डस्लाइड एरिया है।
अहिले चाहिँ हामी चाहिँ यो एरियामा छौँ। यो चाहिँ कल डेन्जर जोन। यो चाहिँ हाम्रो लागि चाहिँ एकदमै डेन्जर प्लेस हो। तर त्यो भिडियोमा चाहिँ एकदमै डर लाग्दो देखाउँछ, तर स्पेस चाहिँ छ है, जय जति भने पनि हुन्छ नि। 3 जना अट्छ हो यो बाटोमा हेर्दा चाहिँ, तर एकदमै डेन्जर देखेको थियो हामीले पनि भिडियो हेर्दाखेरि, तर त्यस्तो डेन्जर पनि छैन। यो मुनि चाहिँ हुन चाहिँ सबै भिडै हो। यहाँबाट पल्ट्यो भने चाहिँ गुल्ट्यो भने चाहिँ यहाँ तल पुग्छ।
सिधै मर्स्याङ्दी।
मर्स्याङ्दीको तालतिर हुन्छ। यो अगाडि एरियामा चाहिँ प्रीतिजी हुनुहुन्छ। यता माथि चाहिँ यहाँबाट चाहिँ ढुङ्गा खस्न सक्छ भनेर भन्दै हुनुहुन्थ्यो। यताबाट चाहिँ ढुङ्गा झर्न सक्छ। बाटो त थो। यो मुनि चाहिँ भिड यस्तो छ क्या। माथि चाहिँ हिमाल चाहिँ हामीले कस्तो नजिक देख्छ, तर क्यामेरामा चाहिँ जे जति भयो नि हामीले आँखाले देखेको जति चाहिँ राम्रो देखाउँदैन कि। यो क्यामेरामा जतिसुकै राम्रो क्याप्चर गर्छु भन्दा पनि क्यामेरामा चाहिँ यो हिमालको माउन्टेनहरूको जति हामीले रियलमा देखेर फिल गरेको छौँ नि, त्यति चाहिँ क्यामेरामा आउँदैन कि। त्यही भएर दुःख लाग्छ।
चिप्लिन्छु होला त।
डराइहाल्छ कि किन दुइटा मान्छे चाहिँ त्यहीँ ओर्सेको छैन नि चाहिँ।
तपाईँहरूलाई अब मात्रै एक घन्टा पनि लाग्दैन।
होइन
तपाईँहरूको हिँडाइ राम्रो छ, एक घन्टामा फिलिरी
एक घन्टा त आरामले बस्नु पऱ्यो
राम, त्यत्रो टाइम लाग्छ हामीलाई।
त्यति त लाग्छ
एक घन्टा त लाग्दैन लाग्ला।
Attention rock falling area, यो चाहिँ रक फलिङ एरिया हो अरे। हामी चाहिँ अनि रक फलिङ एरियातिर छौँ है त अहिले। हामी चाहिँ अहिले यहाँ बाटोमै छौँ। अहिले चाहिँ कस्तो बाटो चाहिँ एकदमै अँध्यारो हुन थालिसक्यो, तर हामी चाहिँ हिँड्नुपर्ने चाहिँ ऊ त्यो पारी कहाँ कहाँ हो पर पार्टी देखिरहेछ नि, त्यहाँ त्यो डाँडा काटेर जानुपर्छ। तर हामी यहाँ बाटोमै अँध्यारो भइसक्यो। हामी चाहिँ यहीँ अँध्यारोमै छौँ। प्रीति अगाडि हिँडिरहेको छौँ त्यहाँ। एकदमै ढुङ्गै ढुङ्गा छ यहाँ चाहिँ। अहिले चाहिँ यस्तो बाटो टाइपको छ चाहिँ यहाँ हिँडिरहेको छु। हामी चाहिँ फाइनली यहाँ तिलिचोको बेस क्याम्पमा आइपुग्यौँ। अहिले चाहिँ हामी बेस क्याम्पमा, तिलिचो बेस क्याम्पको हाम्रो रुम सबै सिरक चाहिँ मैले बेडलाई तातो बनाइराखेको छु अहिले। एकछिन हामी खाना खाएर आउँदाखेरि हाम्रो बेड चाहिँ एकदमै न्यानो भएर आउँछ। मैले त्यही भएर सबै सिरकलाई चाहिँ ओपन गरिदिएको छु, आएर एकदमै न्यानो हुन्छ।
यस्तो हाल्दिनँ यिनीहरू पनि जेलस होस् न।
हेर्नुहोस्,
बनाउने नै घरमा चुप्प लाएर बस्ने मान्छेलाई जेलस बनाउने हो।
हामी चाहिँ अहिले 4:45मा हिँड्यौँ यहाँबाट तिलिचो बेस क्याम्पबाट। प्रीति चाहिँ अगाडि हिँडिरहेको छ। अझै योभन्दा माथि कति गयो, कति धेरै मान्छेहरू आइरहेछ यहाँदेखि। पुरा यो बाटै बाटो आएको मान्छेहरू, सबै ट्रेकिङ गर्ने मान्छेहरू। कहाँ आइपुग्यो हाम्रो केटीहरू? आम्मामा, ए हाम्रो साथीहरू चाहिँ कहाँ छ त नि? My God, कहाँ छ त तिनीहरू? धेरै मान्छे छ। हाम्रो साथीहरू त पछाडि होला। घर हामी यहीँ पुग्यौँ। अहिले चाहिँ यस्तो, अहिले भ्यू चाहिँ यस्तो छ। घाम पनि उताबाट घामबाट घाम झुल्किन लागिसक्यो उता चाहिँ। पछाडि मान्छेहरू धेरै छ आउने, कति धेरै छ मान्छेहरू आउने। हामी यो बाटोबाट आयौँ, कति धेरै टाढो। अगाडि मान्छे कति धेरै छ। अहिले चाहिँ कस्तो माउन्टेनहरू वाइट देखिरहेछ, एकदमै क्लोजमा हुँदो रहेछ क्या हामी चाहिँ। फाइनली हामी चाहिँ आइपुग्यौँ हौ। ए यो लेक त मुनि रहेछ नि त नि। My God, लु यहाँ चाहिँ औ घर। फाइनली हामी चाहिँ तिलिचोमा आइपुग्यौँ। तिलिचो लेकमा कस्तो दामी देखिरहेछ है। कहाँ हो त त्यो मान्छे त हो नि,
कहाँ? उहाँ क्या, उहाँ उहाँ हौ।
उ यहाँ तलको ऊ त्यो पनि हुनसक्छ। कताबाट गएको तर त्यो? हामी चाहिँ अहिले तिलिचो तालमा, तिलिचो लेकमा हामी चाहिँ बसिरहेको छौँ भर्खरै आइपुगेर। उतातिर कति धेरै मान्छे हुनुहुन्छ हेर्नु त, कति धेरै मान्छेहरू हुनुहुन्छ। तर कतिजना त फर्की पनि सक्यो। अनि यहाँ चाहिँ भिडियो सुट, फोटो सुटै धेरै नै छ है। एकदमै राम्रो के यो त। धेरै टाइम चाहिँ बस्नु नसकिँदो रहेछ। हामी चाहिँ बस्यौँ होला तर 1 घन्टा चाहिँ बस्यौँ होला हामी, 1 आवर चाहिँ बस्यौँ होला। अब चाहिँ हामी लाग्छौँ। केटीहरू यहाँ झोला बोकेर तयारी। के खाइस् चाहिँ खाइस् तिमीहरूले? प्रीति अगाडि लाग्यो। छिराइछ तेरो झोला कुन लग्यो? त्यो ओए हावाले त कसम यार टाउको नै टुटाएर लगाएको जस्तो। ल अब चाहिँ हामी तिलिचो लेकलाई पनि अब बाई बाई गर्छौँ। केटीहरू अब ओह्रालो लाग्यो, सबैजना हामी चाहिँ ओह्रालो लाग्दैछौँ। अघि यहाँसम्म आउनु पार्ट टाइम लाग्दैन, अब फेरि यहाँ आइपुगेर पनि फेरि फर्किनु पर्ने हुन्छ क्या। अब त्यहीँबाट हिँडेर आउँदाखेरि खुट्टा काम्यो। हामी चाहिँ माथिबाट कति 12 बजी हिँडेको थियौँ होला, अहिले चाहिँ 3 बज्यो। हामीलाई चाहिँ तिलिचोबाट चाहिँ यहाँ बेस क्याम्प आउनुलाई 3 घन्टा, त्यही 3 घन्टा त्यस्तै लाग्यो। 3 घन्टा अलिक 3 घन्टा 10-15 मिनट जति लाग्दो रहेछ। हामी चाहिँ अहिले बेस क्याम्पमा आइपुग्यौँ बल्ल बल्ल। यति धेरै खुट्टा दुखेको छ कि आया, यति धेरै खुट्टा दुखेको छ
हाम्रो ट्रेकिङ चलिरहेको छ।
भन्नु न। टाइम त अहिले 9 बजे हो।
न 10 न 9 केही छ। रातिको 9 बजे।
9 बजेको टाइममा यस्तो जङ्गलमा यिनीहरू यहाँ हिँडिरहेको छ, म पनि हिँडिरहेको छु।
खुट्टा दुखेर मर्नु भइसक्यो, हिँड्न सकिरहेन।
9 त बजिसक्यो, अब फेरि पुग्न पनि बाँकी छ अझै तल खाङसार त।
अब अझै 45 मिनट हिँड्नै बाँकी छ।
ए
अहिलेसम्म टोटल 15 घन्टा हिँडियो कन्टिन्युसली।
कति घन्टा रे?
15 घन्टा
आम्मामा हामी 15 घन्टा हिँड्नु रे।
कन्टिन्युसली, बिहानदेखि अहिलेसम्म।
आजको ट्रेक चाहिँ हो, यस्तो ट्रेकिङ चाहिँ मान्छेले कसैले गरेको छैन भने गर्दै।
बिहानै 4:15 बजे निस्केको, 10 बजे पुगेर 12 बजे झर्दाखेरि 4 बजे नै आइपुगेर त्यहाँबाट पनि 10-15 मिनट बसेर अहिलेसम्म हिँडे हिँडे।
ए यस्तो ट्रेकिङ चाहिँ कसैले गर्दैन पनि, गरेको छैन पनि होला। हामी नै पऱ्यौँ यस्तो।
खुट्टा भाँचिन मात्रै बाँकी छ।
बल्ल बल्ल खाङसार आइपुग्यौँ, तर कसरी आइपुग्यौँ भनेर चाहिँ हामीलाई मात्रै थाहा छ। यति धेरै थाकेको छ कि बिहानको 4 बजेर, बिहानको 4 बजी हिँडेको मान्छे उठेर अहिले 9:30सम्म हिँड्नु पऱ्यो नि त। सो हामी एकदमै थाकिएर बिजोग भएको छ। लास्ट स्टेसनमै भइसक्यो। अब माथि त श्रीखर्कमा हामीले होटल नपाएर चाहिँ हामीले चाहिँ होटल त्यहाँ सबै प्याक भएर चाहिँ हामी आउनु पऱ्यो क्या, नत्र भने चाहिँ हामी माथि नै बस्थ्यौँ। अब चाहिँ हामी चाहिँ यहाँबाट खाङसारबाट हामी चाहिँ खाङसारबाट लाग्यौँ।
भन्दै त खै त
आज चाहिँ हाम्रो डे 4 हो। छिराइछ रबिना। खाङसारबाट मनाङतिर हामी लाग्यौँ।
यहाँ छ, यहाँ।
अहिले चाहिँ कति बज्यो है? कति बज्यो अहिले? ढिलो भइसक्यो। ल जाउँ। हामी चाहिँ अहिले यो मनाङको पुरानो गाउँमा एक्सप्लोर गर्न गइरहेछौँ। हाम्रो गाडी चाहिँ यहाँ हामीलाई छोडेर गएको छ। गाडी चाहिँ तल हामीलाई वेट गर्छ पार्किङ एरियामा। अनि यहाँ रबिना र रबिनाको साथी आउँदैछ, प्रीति अगाडि हिँड्दैछ। हामी चाहिँ यहाँ मनाङ आएको बेला यहाँ मनाङको पुरानो गाउँहरू पनि गइदिउँ न त भनेर हामी चाहिँ प्लान गरेर, तर अहिले त 10 बजिसक्यो है। हामी चाहिँ त्यहाँ होटलबाट खाङसारबाट चाहिँ हामी ढिलो हिँड्यौँ नि त है। यो चाहिँ पुरानो गाउँ भन्दो रहेछ क्या यसलाई। अनि दाइले यही भन्दै थियो कि पुरानो गाउँ के के भनेर। यही हो। हामी चाहिँ यहाँबाट अब इन्ट्री भयौँ है त गाइज। यो चाहिँ गल्ली गल्ली धेरै, त्यो त अहिले भन्दै थियो नि धेरै ठुलो गाउँ छैन, सानो हो भन्दै थियो नि। यो चाहिँ गल्ली गल्ली भयो है। केटीहरू आइज है, भिडियो बनाउँदैछ तिमीहरू। मजा आउँछ है के हिमाल त यतैबाट हिमाल हिमाल देख्छ मजाले होइन। हिमालको त्यो मुनि घर
म त स्ट्यान्ड भएछु नि त अनि।
देखिरहेको छ?
यस्तो त आइहाल्छ।
यस्तो त आउँछ लिक यता अरू यो औँलाहरू चाहिँ औँला पनि देखाउँछ क्या।
अँ छैन।
यता हात त यस्तै त नि भ्लगरहरूले बिचरा आफै यसै त बनाउँछ। अनि यस्तो गरेर यस्तो देखाउनु पर्छ, यसरी यस्तो गर्ने घरिघरि यता हामी देखाउने, घरिघरि चाहिँ फेरि कहाँ गइदियो नि दुईजना जोडी, फेरि एउटा फेरि हुनुहुन्छ हाम्रो पछाडि कपल्स। सबै दुख्छ नि यस्तो गर्दा क्यामेरामा यस्तै यस्तो समाउनु पर्छ नि। यस्तै किनेर नि काम छैन। यो त क्या यहाँ त चाँदी चाहिँ नि
भित्र होला, भित्र।
हो। मेरो आफ्नो चाँदी समाउनु चाँदीको हो र यो है। के को माग्न चाह्यो फेरि उसलाई? केमा टाल्नुलाई? ए यो होला, केमा राख्नु टाल्ने हो? मोबाइलमा, भित्तामा, फ्रिजमा?
फ्रिजमा हौ। यताको चाहिँ छैन, यता सबै एभरेस्ट मात्रै रहेछ। यहाँको चाहिँ छैन पो।
होइन, सिधै छ त्यो त।
यहाँको अब यहाँको लानु पाएको।
दाइ दाइ यो अल्पाइन जाने बाटो कता हो? यता माथिबाट सिधै हो? हामी तल पुगेछौँ। ओ घर। ल चलो, हामी चाहिँ अहिले अल्पाइन होममा छौँ। केटीहरूले खोजेको खोजेको यहाँ रहेछ अल्पाइन होम चाहिँ। हामी चाहिँ यहाँ क्रस भएपछि फर्केको थियो, अहिले फेरि हामी यहीँ आइपुग्यो। छिटो छिटो जानुपर्छ। यहाँबाट फेरि चामेमा गएर खाना खाएर बेसी सहरतिर लाग्नु छ। Way to Green Lake. अब चाहिँ हामी यहाँबाट यहाँ ग्रिन लेक जाँदैछौँ है यहाँबाट। अनि पुल तरेर कहाँ जानुपर्ने रे? ग्रिन लेक चाहिँ त्यहाँ माथिबाट, त्यहाँ माथि बाटोबाट मुनि झरेर पुल तरेर आउने रहेछ। अनि पुल तरेर यताबाट यस्तो गर्दै पुल तरेर यताबाट फेरि यहाँबाट भित्र जानुपर्दो रहेछ क्या ग्रिन लेक चाहिँ। ग्रिन लेक जान चाहिँ हिँड्नु पर्दो रहेछ है माथिको बाटोदेखि धेरै माथि आयो। दाइले तर भन्दै थियो है 15 मिनट लाग्छ भनेर हिँडेर जानुपर्छ भनेर। गाइस ग्रिन लेक आयो बल्ल बल्ल, फाइनली ग्रिन लेक आयो। कति हिँड्नु पर्दो रहेछ हौ, 15-20 मिनट चाहिँ हिँड्नु पर्दो रहेछ है। वाउ नाइस छ क्या मान्छे त अलरेडी कति धेरै नै हुँदो रहेछ मान्छे। Home day Green Lake, wow दामी रहेछ नि त ग्रिन लेक पनि। धन्न हामीले मिस गरेको यार। अस्ति त हामी उता जाँदाखेरि त दाइहरू एकैचोटि हामीलाई माथि खाङसर खुरु खुरु लानुभयो कि, अनि थाहा नै भएन। अनि यहाँ चाहिँ त्यो छ भनेर चाहिँ हामीले त भिडियोमा हेरेको थियो। My God कति राम्रो रहेछ, तर हामीले मिस गरेन यस्तो राम्रो त। ओ my God हेर्दा भ्यू, ओ my God कस्तो राम्रो रहेछ हेर्दै यो हरियो, त्यही भएर ग्रिन लेक बनाएको रहेछ क्या। तालै पुरै ग्रिन हुँदो रहेछ नि त। ओ my God, आहा लोभीहरू
ए ल ल ल ल ल, सोमा सोमा सोमा।
वाउ।
अर्ग्यानिक स्याउ बिचरा दिदीलाई अझै लानु भने दिँदै हुनुहुन्छ।
Thank you so much.
बेसी सहरतिर खोइ तिनीहरू चाहिँ कहाँ हो है फेरि? हाम्रो ब्याग चाहिँ यहाँ छ है। अब चाहिँ हामी यहाँबाट खाना खाएर अब चाहिँ हामी काठमाडौँतिर लाग्नु लागिरहेछौँ। हिजो राति चाहिँ भिडियो नै बनाउन पाएन चाहिँ, यत्तिकै हुन्छ। हिजो राति चाहिँ के हामी त मैले हिजोको रातिको चाहिँ अपडेट गर्न पाइनँ नि त, दमौली कुद्नेको चक्करमा, दमौली पुग्ने चक्करमा हिजो त हामी यहाँ बस्यौँ भनेर मैले त्यस्तो अपडेटै गर्न पनि पाएन। गाइस अब चाहिँ हामी यहाँबाट बेसी सहरबाट हामी चाहिँ लाग्छौँ। अब चाहिँ हामी काठमाडौँ आज राति पुग्नुपर्ने हुन्छ। काठमाडौँ आज राति हामी पुग्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी बेसी सहरबाट खाना खाएर लाग्यौँ है त काठमाडौँतिर, ब्याक टु होम क्या। अब चाहिँ